नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। उहाँ परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार, भारत तथा नेपालका प्रबुद्ध समूहका सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग आज हामी नेकपा एमाले यही मङ्सिर 5 गतेबाट गर्ने भनेको आन्दोलनका बारेमा प्रश्न गर्नेछौँ। यो आन्दोलनको अर्थ, औचित्य, यसको प्रभाव, निकास के हुन्छ भनेर प्रश्न गर्नेछौँ। त्यस्तै गरेर नेपालमा अहिले जे राजनीतिक परिवेश परिस्थिति सिर्जना भएको छ, यसमा मूलत एकले अर्कालाई निषेध गर्ने, प्रतिशोध साध्ने, बदलाको भावले काम गर्ने भन्ने जस्तो प्रवृत्ति निरन्तर रूपमा देखिएको अवस्था छ। यसको पृष्ठभूमिमा आगामी दिनहरूको निकास कति सम्भव छ भनेर प्रश्न गर्नेछौँ। त्यस्तै गरेर नेकपा एमाले संसदको पुनर्स्थापना भनेको छ, अनि यो आन्दोलन घोषणा गरेको छ। त्यस्तै गरेर यो अहिलेको सरकार अवैध भनेको छ। यो परिवेशमा निकास के हुन्छ र उसका सहकर्मी र सहयात्री दलहरू समेत एक ठाउँमा उभिएर एउटा निकासको खाका र एउटा योजना मार्गचित्रका बारेमा उनीहरू स्पष्ट रूपमा अगाडि बढेको अवस्था देखिँदैन। तर आन्दोलनमा जाँदै गर्दा कसरी निकास सम्भव हुन्छ भन्ने लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न नै, अहिले तपाईँहरूले जे आन्दोलन गर्दै हुनुहुन्छ, गर्ने भनेर तयारी गरिराख्नु भएको छ, यसले तपाईँहरू यसको उद्देश्य भनेको वर्तमान सत्तामा रहिरहेको सुशीला सरकारलाई ढाल्ने र सत्तापलट गर्ने उद्देश्य हो अथवा तपाईँहरूले जे अवस्थामा तपाईँहरू हुनुहुन्छ, एउटा कार्यकर्तादेखि नेतासम्म तपाईँहरूको मनोभाव मनोदशालाई एक खालको चाहिँ जमिनमा पुर्याउने काम जे भएको छ त्यसलाई उठाउने कुराका निम्ति यो तपाईँहरू गर्दै हुनुहुन्छ, यसको बारेमा
धन्यवाद राजजी। पहिलो चाहिँ हामीले तपाईँले ठिकै प्रश्न उठाउनुभयो। हामीले यसलाई यो जनप्रदर्शन तथा सभा भनेर कार्यक्रम गर्दै आएका छौँ। यो हामीले किन गर्नु पर्यो भनेर भन्दाखेरि वास्तवमा 23 गते र 24 गते के भएको हो, जस्ताको तस्तै कुरो जनताको बिचमा पुग्नुपर्छ।
जनताका बिचमा
जनताका बिचमा पुर्याउनका लागि हाम्रो पङ्क्ति पहिला बुझ्नु पर्यो। त्यही भएर हामीले ओडा तहका हाम्रा मतलब चाहिँ सदस्य पार्टी, अहिले मूलत हामी पार्टी सदस्यहरूकै बिचको कुरोमा परिचालितमा केन्द्रित छौँ र उनीहरूको भेला गऱ्यौँ 22 गते देशैभरि 6743वटै ओडामध्ये मेरो विचारमा 80 देखि 81% ओडाहरूमा काम सम्पन्न भयो त्यो दिन। त्यसपछि हामीले 25 गते पालिका स्तरमा 753वटै पालिकालाई केन्द्रित गरेर गऱ्यौँ।
पालिका स्तरमा
त्यसमा त 90 ओभर पर्सेन्टमा मतलब चाहिँ यो कार्यक्रमहरू सम्पन्न भए। तलको साथीहरू अत्यन्त उत्साहजनक हिसाबको सहभागिता पनि रह्यो। र अस्ति 29 गते हामीले देशका 3वटा काठमाडौँ, ललितपुर, भक्तपुरलाई छोडेर अनि मनाङ, मुस्ताङ जस्ता हिमाली भेगका केही जिल्ला छोडेर बाँकी सबै जिल्ला सदरमुकाममा प्रदर्शनहरू गऱ्यौँ। त्यो पनि असाध्यै राम्रो र सफलतापूर्वक रह्यो। त्यहाँ हामीले के भन्यौँ भने 23 गतेको आन्दोलनको जे भयो त्यसका बारेमा हाम्रो धारणा के, अनि 24 गतेको विध्वंस र अपराधप्रति हाम्रो भनाइ के, आपराधिक गतिविधिप्रति, यी कुराहरू हामीले जस्ताको तस्तै जनसमुदायको बिचमा पुर्याएका छौँ। त्यसो भएको हुनाले हामी पहिला हाम्रो पङ्क्तिलाई प्रष्ट पारेर अनि जनसमुदायलाई पनि यो 23 र 24 को घटनाको सत्य तथ्य यस्तो हो है भनेर बुझाउन चाहन्छौँ, नम्बर 1। नम्बर 2, त्यसभन्दा यताको राजनीतिक जुन गतिविधि भए ती हामी यो संविधानलाई सबैभन्दा अग्रभागमा हिजो लडेर ल्याएर बनाएको संविधान हो। यसमा 1997 सालदेखि नेपालमा जुन पछिल्लो कालको आधुनिक राजनीतिक प्रणालीका लागि सङ्घर्षहरू भए ती सबै सङ्घर्षका एउटा संस्कृति रूप चाहिँ अहिलेको संविधानले समेटेको छ भन्ने हाम्रो भनाइ। त्यसकारणले भलै यसभित्र 100मा 100 चिज ठिक छैन होला, यो कम्प्रोमाइज दस्तावेज पनि हो, हामी आफै मेजोरिटीमा थिएनौँ, त्यसो भएको हुनाले अरू विभिन्न फोर्ससित कम्प्रोमाइज गर्दा कतिपय उनीहरूका कुरा कतिपय हाम्रा कुरा भनेका छन्, परेका छन्।
ठिक हो,
तर यो basically a very democratic constitution बनाएको, त्यसपछि यो कन्टेन्टको हिसाबले अत्यन्त प्रोग्रेसिभ कन्स्टिट्युसन र यो प्रोसेसका हिसाबले पनि तपाईँले भने जस्तो अत्यन्त लोकतान्त्रिक विधि र प्रणाली अपनाएर बनाइएको आजसम्मको विश्व राजनीतिको इतिहासमा अथवा अन्तर्राष्ट्रिय राजनीतिको इतिहासमा संविधान बनाउनका लागि प्रयोग गरिने लोकतान्त्रिक विधि योभन्दा अर्को छैन।
संविधान सभाले बनाएको संविधान उच्चतम विधि प्रक्रिया अपनाएर बनाएको संविधान भन्ने विवाद छैन, ठिक छ।
प्रक्रिया र अपनाएको र कन्टेन्टमा पनि यो राम्रो छ। त्यसो हुँदा हामी यसको डिफेन्ड गर्न चाहन्छौँ। तर यो उल्लङ्घन भयो, एकचोटि उल्लङ्घन भयो, एकचोटि यो त भइगयो नि त भन्ने हुँदैन। संविधान उल्लङ्घन गर्ने बानी बस्यो भने के हुँदो रहेछ भन्ने चाहिँ तपाईँ हाम्रो छिमेकी जिल्ला के अरे देशलाई हेर्न सक्छौँ। भारत र पाकिस्तान अन्त धेरै टाढा जानै पर्दैन। 1946मा तपाईँको संविधान सभाको चुनाव भयो, त्यति बेला पाकिस्तान भारतसँगै रहँदा एक रहँदा 47मा पाकिस्तान टुक्रियो, तर त्यही संविधान सभालाई भारतले पनि पाकिस्तानले पनि निरन्तरता दिए। 1950मा भारतमा संविधान जारी भयो, पाकिस्तानमा जिन्ना मरे, अस्थिर भयो स्थिति, संविधान जारी हुन सकेन।
निर्वाचन गर्नलाई सहिलो भएन।
58मा आएर मात्रै विभिन्न सैनिक शासकहरू आए, यताउति गरेर बल्ल बल्ल 58मा जारी भयो। तर त्यो पटक पटक उल्लङ्घन गर्यो, सेनाले उल्लङ्घन गर्यो, विभिन्न कोणबाट उल्लङ्घन भएर प्रश्न उठिरह्यो। अहिले पनि पाकिस्तानको राजनीति थिर छैन, भारतको राजनीति रिलेटिभली थिर छ, सेन्ट्रलको राजनीतिमा तलमाथि छैन, रेगुलर इलेक्सन छ। अब आज त म त एउटा राइजिङ पावरको रूपमा इमर्ज गर्यो भारत। त्यसो भएको हुनाले यी दुईटा ठुला मुलुक, छिमेकी ठुला मुलुकको अध्ययनले पनि हामीलाई के बताउँछ, अनुभवले पनि के बताउँछ भन्दा संविधान उल्लङ्घन भन्ने कुरा एकचोटि गरिहाल्यो नि अर्कोचोटि त हुँदैन भन्ने हुँदैन। त्यसो भएको हुनाले यसलाई जुन डिरेल भएको छ, डिट्र्याक भएको छ, जति पनि उल्लङ्घन भएका छन् त्यसलाई छिटोभन्दा छिटो करेक्सन गरेर ठाउँमा ल्याउँ। त्यो ठाउँमा ल्याउने सबभन्दा सजिलो र उपयुक्त विधि के हो लोकतान्त्रिक विधि र प्रणाली अनुसार भन्दा त्यो भनेको त म त जेनजी आन्दोलनको माग पनि थिएन संसद विघटन, होइन त, सरकार फेर्ने पनि माग थिएन। उनीहरूका माग त बेसिकली तिनवटा थिए, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासनको प्रत्याभूति हुनु पर्यो र त्यो त्यति बेला सामाजिक सञ्जाललाई रेगुलेट गर्नका लागि बन्द गरिएको त्यसलाई खोल्नु पर्यो।
सामाजिक सञ्जाल खोल्नु पर्यो।
यी तिनवटा माग उठाएर भएको आन्दोलनलाई अर्कोतिर मोडेर लगेर जुन विध्वंस मचाइयो 23 गते दिउँसोबाट 23 गते बिहानसम्मका उनीहरूको मागप्रति त हाम्रो ऐक्यबद्धतै छ, हामी त त्यसको पक्षमै वकालत गर्दै आइरहेका हौँ। तर 23 गते दिउँसोबाट त्यसलाई हाइज्याक गरेर जुन खालको घुसपैठ गरेर हाइज्याक गरियो र जे खालको हिंसा हत्याको अवस्था उत्पन्न भयो, हामीले कल्पना नै नगरेको कलिला भाइ बहिनीहरूलाई त्यो ठाउँमा पुर्याएर त्यसरी हत्या हिंसा हुने स्थिति जुन उत्पन्न भयो, पहिलो त्यो कसले गरेको त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो। हामीले त्यही दिन बेलुका बसेको क्याबिनेटमा हाम्रो तत्कालीन प्रधानमन्त्री निर्णय गराउनु भएको विषय हो यो, हामी त्यसको जस्ता तस्तै होस् भन्ने चाहन्छौँ। त्यसभन्दा पछाडि 24 गते त त्यो जुन विध्वंस मचाइयो र आपराधिक गतिविधि गरियो त्यसको त त्यो अरू धेरै कुरा छँदै छैन। त्यो आपराधिक गतिविधिमा संलग्न हुनलाई देशको कानुन अनुसार कारवाही हुनुपर्छ। यो भाषा यही भनाइ हामीले जनताको बिचमा लान चाहेका हौँ र संविधानको
यो आन्दोलन मार्फत पनि तपाईँहरू त्यही कुरा स्थापित गर्न चाहनुहुन्छ?
हामी आन्दोलन जनप्रति हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। यहाँ हामीले तलमाथि गर्दा अस्ति
प्रकृतिको हिसाबले भन्दा शान्तिपूर्ण हुन्छ प्रदर्शन गर्ने, तर तपाईँहरूले अब हिंसात्मक रूपमा गर्न चाहेको पनि होइन होला। अस्ति 25 गते गर्ने भनेको युवा सङ्घको मोटरसाइकल र्याली अनुमति दिएन, होइन?
अगाडि
त्यस्तै गरेर अब यो आन्दोलनमा पनि तपाईँले हिजोको समाचार सुन्नुभयो होला, दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। उनले 7 गतेदेखि देशै ठप्प पार्ने भनेर आन्दोलन गर्ने भन्ने उनको तयारी थियो। अब तपाईँहरूले 5 गतेदेखि गर्ने भनेको आन्दोलनको अहिले सुनिए अनुसार तपाईँहरूले अनुमति पनि लिनुभएको छैन,
ल्याएको छ, हामीले निवेदन दियो अरे लिइसकेको छ।
दिनुभयो हो भने त्यो चाहिँ आन्दोलन शान्तिपूर्ण हुन्छ। सबैले अघिल्लो पटक पनि जेनजी पनि त्यही भनिएको हो। आन्दोलन यदि यो तपाईँहरूले एकदमै अपेक्षा गरे अनुसारको जनसहभागिता भयो भने के तपाईँहरू यो सरकार फाल्न चाहनुहुन्छ, यो सरकारको सत्तापलट गर्न चाहनुहुन्छ भन्ने प्रश्नमा के भन्नुहुन्छ?
म तपाईँलाई के भन्छु भने पहिलो तपाईँले यो बिचमा भएका अरू व्यक्तिले आह्वान गरेका आन्दोलन, अरू कसले गरे, भाइ बहिनीले गरे आन्दोलनसित नेकपा एमाले राज्य सत्ता चलाइरहेको पार्टी, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी बोध गरेको पार्टीलाई अरूसित तुलना नगर्नुहोस्। पहिलो म तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु।
ठिक छ, ओके,
दोस्रो तपाईँसित मेरो अनुरोध के हो भने हामीले त देखाइसक्यौँ त, 22 गते कार्यक्रम गऱ्यौँ, 25 गते कार्यक्रम गऱ्यौँ, 29 गते जिल्ला जिल्लामा कार्यक्रम गऱ्यौँ। हामीले चाहेका थियौँ हिंसा नै भड्काउने हो भने त हामीले 29 गते नै तपाईँलाई थाहा छ त सबै जिल्ला सदरमुकाम त हामी सजिलै मतलब चाहिँ अर्कोतिर भड्काइदिन्थ्यौँ नि। त्यस्तो गैर जिम्मेवार काम एमाले गर्दैन, जे भनेको छ त्यही गर्छ।
ठिक छ,
हामी 6 गते बिहान 11 बजे भृकुटी मण्डपमा जम्मा हुन्छौँ, हामीले जुलुस प्रदर्शन गर्छौँ र फेरि आएर त्यहाँ हामी सभामा परिणत हुन्छ। त्यहाँ हाम्रो पार्टी अध्यक्ष लगायतको नेताहरूले छोटो सभा हुन्छ, बोल्नुहुन्छ, हामी कार्यक्रम समापन गरेर फर्किन्छौँ। त्यो हाम्रो शान्तिपूर्ण हिसाबले संविधानलाई संवैधानिक अधिकार पनि हो। संविधानको अधिकारलाई तपाईँले यो हुँदैन ऊ हुँदैन भनेर सधैँभरि निस्तेज गर्ने अधिकार सरकारलाई छैन, संविधानले ग्यारेन्टी गरेको कुरा हो। त्यसो भएको हुनाले स्थानीय प्रशासनसित हामीले निवेदन दिइसकेका छौँ, उहाँहरूले जे जे प्रक्रिया भन्नुभएको छ त्यो पुरा गरिसकेका छौँ र हामी अत्यन्त शान्तिपूर्ण ढङ्गबाट गर्छौँ। 5 गतेको हाम्रो नितान्त हाम्रो चाहिँ भोलिन्टियर्सहरूको व्यवस्थापनको कुरा हो। त्यो हामी माइती घरमा जम्मा भएर ती माइती घरमा गएर माथि कार्की ब्याङ्कवेटमा हामी त्यसलाई चाहिँ भेलामा परिणत गर्छौँ र त्यहाँ हाम्रा केही निर्णयहरू गर्नुपर्ने छ, त्यो निर्णय गर्छौँ। त्यो अत्यन्त शान्तिपूर्ण र अनुशासित हिसाबले गर्ने कुरा हो। त्यसो हुँदा हामी अरू जस्तोको ठाउँबाट हामीलाई सोच्नु हुँदैन, त्यो होइन।
ठिक छ। यो आन्दोलन तपाईँहरूले त्यसपछि निरन्तरता दिनुहुन्छ कि त्यही 5 गते पछाडि के हुन्छ?
अब यो त यो सरकार कसरी चल्छ आउँछ त्यसमा भर पर्छ। मैले अघि नै भने हामी त यो सबभन्दा सुरक्षित बाटो संसदलाई, किनभने त्यो हिजोको माग पनि थिएन र सुशीला कार्कीले उहाँसित अधिकार पनि होइन। संविधानले हिजो निर्वाचित प्रधानमन्त्री जसले 2/3 कमान्ड गरेको थियो संसदबाट, त्यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। उसले मलाई चाहिँ काम गर्ने वातावरण बनेन, म एकचोटि फेरि पिपुलको म्यान्डेट लिन जान चाहन्छु भनेर दुनियाँभर भएको अभ्यास गर्न जाँदा अदालतले रोकिया छ। अनि आज त्यही अदालतले रोकेको हिजो चाहिँ सही, आज संसदभन्दा बाहिर रहेको व्यक्तिले बाहिर रहेको व्यक्तिको सिफारिसका आधारमा विघटन गरिएको संसद कसरी हुन सक्छ? नम्बर 2। नम्बर 3, उहाँ त प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीशको संविधानका व्यवस्था के छन् मैले भनिरहनै परेन। उहाँ सरकारको नेतृत्व गर्न मिल्थ्यो मिल्दैन थियो, उहाँ किन संलग्न हुनुभयो? अब अहिले जे जे उजागर भइरहेको छ, उहाँ जहाँ जहाँसित मतलब चाहिँ जोडिरहनु भएको छ। अब आएका कुराहरू त्यही टेप आएका आधारमा राजकुमार गुप्ताले राजीनामा दिनु पर्यो, त्यही टेप आएका कुराले गोकुल बास्कोटाले राजीनामा दिनु पर्यो हिजो। अनि अहिले उहाँको टेप आएपछि अब उहाँले त्यस विषयमा के भन्नुहुन्छ त्यो त उहाँको कुरा हो, होइन त? त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने उहाँले यो कुनै पनि कारणले उहाँ त्यसमा जिम्मेवार जानु हुँदैन थियो। अब रह्यो अदालतमा विषय प्रवेश गरिसकेका छ, हामी धेरै किन बोल्ने भन्ने एउटा कुरा छ। हामीले त हाम्रो पोलिटिकल पोजिसन दिने हो, निर्णय गर्ने त अदालतले हो।
ठिक छ।
त्यसो हुँदा अदालतले हिजो दुई दुईचोटि निर्वाचित प्रधानमन्त्रीले गरेकोलाई चाहिँ मतलब उपयुक्त ठिक छैन भनेर फैसला गर्यो भने अहिले त बाहिरबाट भएको यो कुरालाई कसरी उसले सदर गर्ने ठाउँ छ? त्यसो भएको हुनाले
तपाईँहरू विश्वस्त हुनुहुन्छ कि अहिलेको सर्वोच्च अदालतले अहिले जे केस परेको छ, तपाईँहरू जब हालाकि यो सङ्गठित रूपमा तपाईँहरूले मुद्दा दिनै बाँकिसके अरे, तपाईँहरूले सांसदहरूको त्यो हस्ताक्षर सङ्कलन पनि गरिराख्नु भएको छ, त्यो गर्दै हुनुहुन्छ होला सायद। तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्छ संसद पुनर्स्थापना हुन्छ?
होइन, विश्वस्त भने यस्तो हो, हाम्रो मान्यता हो विद्यमान नेपालको संविधानमा भएको व्यवस्था, कानुनी व्यवस्था, विगतको संविधानको नजिरका आधारमा अर्को बाटो छैन, यो हाम्रो मान्यता
ठिक छ। तर अब त्योभन्दा पनि अगाडि मैले चाहेको चाहिँ आन्दोलनको बारेमा अनि त्यसपछि यो संसद पुनर्स्थापनाको बारेमा आउँछु। आन्दोलनले तपाईँहरू मूलत तपाईँहरूको 23 र 24 गतेको जे घटना घट्यो देशमा, त्यसले दलहरूको आत्मविश्वास, एक खालको मनोबल सबै धेरै धराशायी बनाएको परिस्थितिमा तपाईँहरूले बिस्तारै बिस्तारै उठाउँदै हुनुहुन्छ, त्यो देखिरहेको अवस्था छ। यो आन्दोलन मार्फत त्यसलाई अलि बढ्ता उजागर गर्ने, अलि बढ्ता स्थापित गर्ने कोसिस गर्दै हुनुहुन्छ। आन्दोलनले थप गर्ने केही होइन भनेर मैले बुझ्दाखेरि अन्यथा हुन्छ कि त्यो सही हुन्छ?
होइन। होइन, आन्दोलन भने त जनतालाई राजनीतिक दलको दायित्व के हुन्छ भने उसले अगाडि सारेका नीतिहरू, उसले अगाडि सारेका एजेन्डाहरू लगेर जनता स्तरमा स्थापित गराउनु।
ओके,
किन आज हामी यो एजेन्डा अथवा 23 र 24 लाई हामीले कसरी विश्लेषण गऱ्यौँ र निष्कर्ष हाम्रो के हो, त्यस यताका राजनीतिक घटनाक्रमहरूका बारेमा हाम्रो धारणा के हो, त्यहाँ कहाँ कहाँ संविधानका कुन कुन स्टेपमा गएर संविधानहरू उल्लङ्घन भए, कानुनका उल्लङ्घन भएका छन्, त्यसलाई कसरी करेक्सन गर्नुपर्छ भन्ने कुराको त जनतालाई सचेत गराएर एजुकेट गराएर सही बाटोमा मुलुकलाई हिँडाउने दायित्व पनि थियो नि एउटा जिम्मेवार राजनीतिक दलको।
ठिक छ। त्यो त अघि तपाईँले भनि पनि सक्नु भएको छ, तर मूलत मैले भन्न चाहेको चाहिँ तपाईँले आत्मविश्वास भर्ने कामका निम्ति पनि यो तपाईँहरूले गरिराख्नु भएको छ भन्दा अन्यथा हुन्छ त?
त्यसभित्र होइन, त्यसभित्र स्वाभाविक रूपमा अल्मलिएको हाम्रो पङ्क्तिलाई पनि त हामीले चाहिँ सही बाटोमा यस्तो होइन है भनेर
किनभने कैयन कार्यकर्ताले त्यही दिनमा भोलिपल्ट राजीनामा दिएर म त स्वतन्त्र छु भन्ने खालको यो खालको लहर पनि चलिराखेको थियो। तर पछि चाहिँ बिस्तारै बिस्तारै, तर अर्को एउटा प्रश्न पनि के आइराखेको छ भने नेकपा एमाले भदौ 23 र 24 गते केही पनि भएको थिएन भने जस्तो गरेर त्यसलाई न स्वीकार गरेको छ, न आत्मसात गरेको छ, न त्यसलाई ढङ्गले त्यो चाहिँ कहीँ न कहीँ सम्बोधन गर्ने भन्दा पनि त्यसको विपक्षमा फरक एकदमै कर्कलाको पानी जस्तो एकदमै स्वतन्त्र बन्न खोजिराखेको छ। त्यसले त त्यसलाई आत्मसात नगर्ने हो भनेदेखि त समाधानमा के योगदान पुग्छ त भन्नेहरू पनि छन्।
होइन, त्यो त मैले अहिले अलिकति भने म अलिकति थप तपाईँलाई त्यसमा प्रश्न पारौँ। 23 गते बिहानको 9 बजे माइती घरमा जम्मा भएर शान्तिपूर्ण हुन्छ हाम्रो कार्यक्रम, शान्तिपूर्ण हिसाबले अगाडि जान्छौँ, यो बाटोमा समेत बिरुवाहरू समेतलाई डिस्टर्ब नगरिकन अगाडि जाउँ भनेर बानेश्वरसम्म आउँदा जे माग उठाइएको थियो, जुन कार्यक्रम भएको थियो, त्यो कार्यक्रमप्रति हाम्रो कुनै असहमति छैन, त्यसप्रति हाम्रो ऐक्यबद्धता मैले तपाईँलाई अघि भनिहालेँ।
ठिक छ,
बानेश्वरको निषेधित क्षेत्र तोड्ने, प्रहरीको ब्यारिकेड तोडेर त्यसपछि गएर मतलब चाहिँ संसद भवनमाथि आक्रमण गर्ने जुन नियोजित हिसाबले योजना बनाइएको रहेछ र त्यो गतिविधि सुरु भयो, त्यहाँदेखि हाम्रो असहमति हो।
ठिक छ, ठिक छ।
नम्बर 1, त्यहाँ जुन घटना हिंसात्मक घटना भयो र 19 जना कलिला बालबालिकाहरूको मतलब एक किसिमले युवा नवयुवाहरूको मृत्यु भयो, त्यो मृत्युप्रति हामीलाई दुःख छ। हामीले त्यो मृत्युका परिवारप्रति हाम्रो संवेदना छ, उनीहरूप्रति श्रद्धाञ्जली छ। त्यो हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले हामीले पारितै गरिसकेको विषय हो। अब जहाँसम्म त्यस यताका जति पनि तोडफोडकारी गतिविधिहरू भए, सिंहदरबारको कुरा होस् या शीतल निवासको कुरा होस् या तपाईँको चाहिँ सर्वोच्च अदालतको, संसद भवनको या व्यक्तिका व्यक्तिगत घरहरू, हाम्रो पार्टी कार्यालयका तमाम देशभरिका हाम्रा पार्टी कार्यालयमाथिका आक्रमण, यी कुनै राजनीतिक गतिविधि, यिनी कुनै सुधारका लागि परिवर्तनका लागि गरिएका गतिविधि थिएनन्।
त्यो त एकदमै रिसको झोकमा गरिएको थियो, आवेगमा गरिएको थियो, त्यो चाहिँ।
आवेग मात्रै होइन, त्यो अत्यन्त प्री प्लान। तपाईँलाई म त्यसका दुई तीनवटा कुरा भन्छु। एउटा
तर बिचमा मैले हाल्न चाहेको डाक्टर साहब कि त्यो 23 गते जुन अहिले भन्नुभयो तपाईँहरूले कलिला बालबालिकाहरूको चाहिँ मृत्यु भयो, त्यसलाई चाहिँ वर्तमान प्रधानमन्त्रीले जेनोसाइड पनि भन्नुभएको छ, त्यो आम नरसंहारकारी घटना भनेर त्यसको चाहिँ त त्यसको त कारवाही हुनुपर्छ भन्ने हिसाबले उहाँले भनेका कुराहरू सबैलाई जानकारी नै छ। त्यति बेला भएको दमनका बारेमा चाहिँ कम्तीमा अरू कुरामा त असहमति होला, तर दायित्व बोध कहीँ न कहीँ हामीहरूले चाहिँ सही ढङ्गले प्रहरीलाई चाहिँ त्यो चाहिँ प्रयोग गर्न सकिएन, घटनालाई ढङ्गले परख्न सकिएन, त्यस्तो खालको आवेगमा आउने परिस्थिति सिर्जना भइसकेकोलाई हामीले कहीँ न कहीँ छाम्न, त्यसलाई चाहिँ पल्स त्यो कहीँ न कहीँ बुझ्न सकिएन, हामीबाट कहीँ न कहीँ कमजोरी भयो भन्ने कुरा कहीँ आउनुपर्नेमा त्यो नआएर खालि अन्त मात्रै गयो भन्ने कुराका बारेमा डाक्टर साहब।
हामीले दायित्व तपाईँलाई पहिलो तपाईँलाई म भन्छु, त्यो दिन त्यो ब्यारिकेड तोडेर अगाडि बढिसकेपछि आयोजकले घर फर्काउँ भन्दा भन्दै जुन जेन्जीलाई कभरअपमा देखाएर भित्री रूपमा गर्ने भित्र जसले मचाए, जुन जुन तत्त्वहरू जुन जुन शक्तिहरू त्यसको साथ उसमा छन् र व्यक्तिहरू छन्, उनीहरूको बारेमा सत्य तथ्य छानबिन गरेर त्यो जस्ताको तस्तै बाहिर आउनुपर्छ र जो जो त्यसका लागि जिम्मेवार छन् तिनीहरूमाथि मतलब चाहिँ जिम्मेवारी अनुसारको कारवाही हुनुपर्छ भन्ने त हाम्रो माग पहिलो दिनबाट मैले भने नि त, प्रधानमन्त्रीले क्याबिनेट बसेरै छानबिन समिति बनाएको हो त, नत्र त्यत्तिकै त केही पनि छैन। त्यो जस्तो भयो भयो भनेर हामी तपाईँले भनेको अहिलेको व्याख्या अनुसार हो भने त केही पनि हुँदैन थियो होला नि त क्याबिनेटले, नत्र त पहिलो त किन यत्रो भयो? प्रधानमन्त्रीको त्यहाँ प्रश्न नै थियो, जुन कुरा बाहिर पनि आइसकेको छ, त्यहाँ गोली कसरी चल्यो, गोली चल्ने वातावरण कसरी भयो? मलाई त पहिला भनेको थियो त्यो शान्तिपूर्ण हुन्छ भनेको थियो, त्यसपछि म त हिंसात्मक हुन खोज्यो, अनि प्रहरीले गोली चलायो, रबरको गोली चल्यो भनेको थियो, पछि फेरि होइन लाइभ बुलेट चले, लाइभ बुलेट पनि घुँडामुनि हान्नुपर्ने प्रहरीले, कानुनले त त्यसो भन्छ, किन टाउकोमा हान्यो?
किन टाउकोमा लाग्यो भन्ने पनि त्यो ठिक छ, प्रश्नहरू गर्नु भएको छ, ठिक छ,
म यहाँ आउँदैछु। यो किन जरुरी भयो भन्दा त्यो केही पनि थिएन भने अब त हामी त्यो कुराहरूमा त जाँदैन थियौँ नि त, पार्टीको त्यो धारणा त होइन नि एउटा। दोस्रो त्यो जो जो मतलब चाहिँ अवस्थामा छ त्यो त्यसप्रतिको मतलब चाहिँ त्यो जति नै बेठिक गरे पनि त्यसलाई निन्दा भर्सना हो। त्यो मारिने कुराप्रति हाम्रो नियत, त्यहाँ मान्छेहरू मारिने कुराप्रतिको समर्थन होइन, तर त्यो उक्साएर त्यहाँ पुर्याउने तत्त्व र शक्तिहरू किन त्यो गरे, त्यो त बाहिर आउनु पर्यो नि त जस्ता तस्तै
ठिक छ। तपाईँहरूले त्यसमा पनि के भन्नुभयो भने त्यो छानबिन हुनुपर्छ भन्नुभयो, एकातर्फ छानबिन हो।
हो। अब म यहीँ आउँदैछु। अब तपाईँले भनेको त्यसको नैतिक जिम्मेवारी लिएर त प्रधानमन्त्रीले पद छोड्नुभयो त। प्रधानमन्त्रीले पद छोडेको भोलिपल्ट त यति धेरै हिंसा त भइरहेको थिएन। प्रधानमन्त्रीले भोलिपल्ट बिहानसम्म सबैसित
होइन, तपाईँले भनेको कुरामा के चाहिँ म पनि व्यक्तिगत रूपमा सहमत छु भने प्रधानमन्त्रीले राजीनामै दिएर त्यसलाई स्वीकार गरिसकेपछि त हिंसा त रोकिनु पर्थ्यो नि त, किन हिंसा भयो त?
हो म त्यही आउँदैछु।
अथवा अर्को एउटा संवैधानिक उपायहरू मार्फत निकालेको भए हुन्थ्यो नि त भन्ने तपाईँहरूको चाहिँ दलिल स्वाभाविक पनि लाग्न सक्छ। तर मैले अर्को जान्न चाहेको, एकातर्फ तपाईँहरूले त्यसको घटनाको छानबिन ढङ्गले हुनुपर्छ भन्नुहुन्छ, अहिले घटनाकै छानबिनका निम्ति एउटा आयोग बनाइएको छ, त्यसमा तपाईँहरूले फेरि त्यो चाहिँ खारेज गर्नुभएको छ, तपाईँहरूले के भन्ने त्यसलाई?
यसको त तपाईँले एउटा प्रश्न त्यहाँ जोड्नु नि त, 23 र 24 गते आयोगको प्रमुख रहनुभएको व्यक्ति कहाँ हुनुहुन्थ्यो, उहाँले के बोलिरहनु भएको थियो, के धारणा बोल्नु, अनि त्यो मान्छे उहाँ होइन हो क्रेडिबल हुनु भएन नि।
सामाजिक सञ्जालमा बोलेको हुनाले मात्रै तपाईँहरूको आपत्ति हो कि उहाँको अरू क्रेडिबल पर्सन त हुँदै हो?
उहाँ क्रेडिबल भने त विश्वसनीयता हो। उहाँप्रतिको विश्वसनीयतामा हाम्रो प्रश्न उठ्यो। किन उठ्यो भन्दा उहाँ 23 गते के भनिरहनु भएको रहेछ, 24 गते के भनिरहनु छ, कुन माइन्डसेटका आधारमा उहाँ त एकदमै निष्पक्ष र स्वतन्त्र छानबिन गर्ने व्यक्ति, तर उहाँको के 4-5 दिन अगाडिको धारणा त्यस्तो आएछ, 4-5 दिन पछाडि उहाँ एकदम स्वतन्त्र हुनुभयो, उहाँ एकदम निष्पक्ष दिनुहुन्छ भनेर हामीले मानिदिन पर्ने, त्यस्तो पनि हुन्छ दुनियाँमा कहीँ।
त्यो उहाँले कमजोरी के गर्नुभयो भने बाहिर प्रकट नगरेको भए त्यो मान्छे आएको भए फेरि तपाईँहरूलाई ठिक लाग्थ्यो नि, होइन?
अनि तपाईँ सुन्नुहोस्, अब त्यो त थाहा नहुन्जेली तपाईँका भित्र के छ नि त म जान्दिनँ नि।
त्यही त, आग्रहसहितको कोही मान्छेलाई त नियुक्त गर्न सकिने रहेछ, त्यो प्रकट गरेको हुनाले मात्रै उहाँको कुरा बाहिर प्रकट भयो होइन भने प्रकट नगरेको अवस्थामा त्योभन्दा पनि बढी पूर्वाग्रही भएको भए पनि त्यो छोपिन्थ्यो। अन्तत्वगतवा आखिर एउटा पूर्वाग्रही मान्छेले भोलि गएर छानबिन गर्न सक्ने, तपाईँहरूको विरुद्धमा निर्णय दिन सक्ने सम्भाव्यता त हुँदो रहेछ नि त, होइन?
ए राजुजी, तपाईँलाई म एउटा कुरा भन्छु, एउटा इङ्ग्लिसमा भनाइ छ, पर्सेप्सन डज म्याटर। तपाईँले कस्तो पर्सेप्सन बनाउनु भएको छ आफ्नो तर्फबाट, तपाईँलाई हेर्दा चट्ट के देखिन्छ? राजु हेर्दा मैले यो आउँछ, मेरो एउटा आकृति आउँछ नि तपाईँलाई भेटेर गएपछि, आउँदैन? तपाईँको बोली सबै सुनिसकेपछि एक्ज्याक्टली त्यही हो। अब तपाईँको मनमा के छ त म कसरी थाहा पाऊँ? तपाईँका मित्र मात्रै खोतालेर त गर्न सक्दिनँ।
अब मानौ डाक्टर साहब,
तपाईँले के हो भन्दा तपाईँले बनाउने प्रधान न्यायाधीश पनि न्यायको कठघरामा उहाँले स्वतन्त्र निष्पक्ष फैसला दिनुहुन्छ भन्ने विश्वासले नै तपाईँ त्यहाँ जाने हो। अब तपाईँले विश्वास गुमाउनु भएको छ भने तपाईँले दिनुहुन्छ भन्ने कुरा हुँदैन हो। आयोगमा भोलि उहाँभन्दा खराब मान्छे भोलि आउँथ्यो होला, तर त्यो मान्छेले त्यो खालको पर्सेप्सन बनाएको थिएन, भित्र चाहिँ उसले त्यो गरेको थियो भने हामी के गर्न सक्थ्यौँ? हामीले कुनै कुरा त गर्न सक्दैनथ्यौँ।
ठिक छ। अब यही आयोगले मानौ तपाईँहरूको विरुद्धमा तुलनात्मक रूपमा अहिले जस्तै बङ्गलादेशको पनि भर्खरै मात्रै समाचार आएको छ कि त्यहाँको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड दिने फैसला अदालतले गरेको छ, गृहमन्त्रीलाई पनि त्यो गरेको छ। त्यहाँको सायद यस्तै छानबिन आयोगले कुनै प्रतिवेदन दिएको थियो होला, उहाँले त देश छोड्नु भएको अवस्था थियो। अहिलेको आयोगले, घटना छानबिन आयोग, कार्की आयोगले केपी ओली र रमेश लेखकका विरुद्धमा त्यस्तै खालको चाहिँ प्रतिवेदन दियो र भोलि गएर त्यस्तै कारवाही हुने अवस्था आयो भनेदेखि बङ्गलादेशको अवस्था नेपालमा हुन सक्ने सम्भाव्यताका बारेमा के टिप्पणी गर्नुहुन्छ?
पहिलो त इन्टायरली डिफ्रेन्ट केस हो बङ्गलादेश र नेपालको मामला। तपाईँलाई म एउटा स्पष्ट रूपमा भनिदिउँ होइन, किनभने होइन एक महिनादेखि त्यहाँ आन्दोलन भयो, यहाँ तपाईँको चाहिँ उपद्रव तुरुन्ता तुरुन्तै त्यो रह्यो।
जस्तो जनजिज्ञासा छ कि यसको बारेमा तपाईँले प्रश्न पार्न जरुरी पनि छ।
दोस्रो, यहाँका आयोजकहरू उनीहरू स्वयंले मतलब चाहिँ जिम्मेवारी लिएर शान्तिपूर्ण भनेर 12:30 1 बजे वक्तव्य दिएका छन्। त्यसभन्दा पछाडि आयोजकको ठेगान छैन, उपद्रव जेनजीले त जिम्मा ल्याएको छैन नि। अनि तपाईँले कस
जेनजीले त त्यही त्यो ब्यारिकेड तोडेपछिकै आन्दोलन के अरे जिम्मा छैन नि।
हो, त्यसपछि म तपाईँलाई भन्छु, त्यसपछि उपद्रव र अपराधिक गतिविधिमा संलग्न हुनेहरूलाई कारवाही नगरिकन अनि त्यो किन गरिस्, उपद्रव गर्नेहरूमाथि कारवाही, अपराधिक गतिविधिमा संलग्न हुनेहरूलाई किन गरिस् भनेर राज्यलाई सोध्न थाल्नुभयो भने तपाईँले राज्यका निकायहरूमाथि तपाईँले त्यस किसिमको बदलावको भावना राख्न थाल्नुभयो भने तपाईँसित राज्य हुन्छ कि हुँदैन?
राज्यका निकाय हुन्छन् कि हुँदैन?
त्यो त तपाईँहरूले प्रतिवाद गर्ने तर्क भयो होइन?
प्रतिवाद गर्ने होइन, म तपाईँलाई सत्य कुरामै आउँदैछु। आज कुनै घटना घट्यो, घरमा सुतिरहेको थिएँ दुर्गा प्रसाईलाई अन्तमा जाउँ त, होइन त? हिजो रवि लामिछानेलाई रातको 12 बजे ठाउँ सार्ने कुराको म विरोध गर्छु भनेर उहाँ चाहिँ नारायणगढबाट पोखरा लया कुराको उग्र विरोध गर्नुहुने प्रधानमन्त्री विराजमान हुनुहुन्छ।
एकदम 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 त्यो पनि त्यो द्वैत खालको अभिव्यक्ति आयो।
ओ म आउँदैछु। राज्य सञ्चालन गर्दा र होइन, राज्य सञ्चालन गर्दा र त्यसका सीमा र त्यसका बाटाहरू र तपाईँ सडकमा बसेर बोलिदिने कुरा फरक हुन्छ।
आफू हुँदा र नहुँदा फरक त्यति हुँदो रहेछ।
त्यसो हुँदा राज्यको जिम्मेवारी लिइरहेको बेलामा तपाईँले खेलेका भूमिका त्यसभित्र पनि सुरक्षा निकायको होला नि त। त्यहाँ छानबिन गर्दै जाँदा सुरक्षा निकायको मतलब चाहिँ त्यहाँ के गरियो, उनीहरूलाई किन त्यो चलाइयो, कहाँबाट। अब अहिले त आइजिबीले स्वयं भनिसक्यो हामीलाई माथिको कुनै आदेश थिएन, माथिबाट हामीलाई कुनै यसो गर भनेको थिएन। अनि अब माथिबाट गर भनेको छैन भनेर स्वयं हतियार चलाएको शक्तिको प्रमुखले भनिरहेको छ, त्यही दिन जो फिल्डमा छ, हामी सबै फिल्डमा थियौँ भनेको छ। अनि त्यसले नभनेको ठाउँमा तपाईँले गएर मतलब चाहिँ कृत्रिम भाष्य खडा गरेर बजारबाट यो भयो भनेर अनि आयोग त्यसैको हो, त्यस्तैको लैलैको पछिमा आयोग लाग्ने खालको आयोग र त्यसको प्रमुख चाहिँ त्यो खालको
भयो भने चाहिँ सम्भाव्यता त्यो छ भन्ने कुरा चाहिँ
विगतमा उहाँको विगत हेर्दा उहाँले त्यतातिर लानुभयो भने त त्यो स्वाभाविक रूपमा हामीले अहिले नै हामी भन्छौँ। त्यसो भए हुनाले यो आयोगले दिएको फैसला र यो आयोग जसरी गठन गरियो र जुन बाटोतर्फ जान खोज्ने यसले कोसिस गर्यो, यसका प्रमुख जे भनेका छन् त्यसका आधारमा विश्वास गर्न सकिन्न भने हो, हाम्रो त्यही मान्यता हो।
ठिक छ। तपाईँहरूले अहिले यही बिचमै पनि पूर्व भर्खरै निवर्तमान हुनुभएको चन्द्र कुबेर खापुङ जो आइजिपी हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँ प्रहरीको त्यो दिनको परिस्थितिका बारेमा एउटा प्रश्न गर्नुभएको छ एउटा अन्तर्वार्तामा कि मैले गोली नचलाएको भए पनि किन गोली नचलाएको भनेर कारवाही हुन्थ्यो, गोली चलायो भने पनि किन हो भनेर कारवाही हुने अवस्था आयो, गोली नचलाउने हो भने किन बन्दुक दिएको, यदि चलाउने हो भने अनि त्यसपछि अहिले जे जे हामीले जवाफ दिनुपर्ने छ, जे जे आरोपित गरिएको छ, यो कसरी भोलि पनि आन्दोलन होला लगायतका जे प्रश्न गर्नुभएको छ त्यसमा चाहिँ तपाईँहरू यो ठिकै हो भन्ने लागेको छ?
होइन, त्यसमा एउटा कुरा, प्रहरीलाई पनि कानुन लाग्छ, उनीहरूको प्रहरी सम्बन्धी कानुन छ। कुन अवस्थामा भिड नियन्त्रण गर्नका लागि के एक्ज्याक्टली के के स्टेपहरू चाल्ने, ती स्टेप पहिलो के के छ, दोस्रो के छ, तेस्रो के छ, चौथो के छ, लाइभ बुलेटै चलाउँदा नि कहाँ चलाउने, कसरी चलाउने भन्ने कुरा त परिभाषित छ नि त, उहाँहरूकै कानुनमा छ त्यो व्यवस्था भने त्यसअनुसार कानुनअनुसार भयो कि भएन भनेर त छानबिन हुनु पऱ्यो नि।
कतिसम्मको बल प्रयोग गर्ने, के गर्ने, ठिक छ, ठिक,
कानुनअनुसार भएको छैन भने आइजिपीले त्यो कानुनअनुसारै न एक्ज्याक्टली अब कानुनभन्दा बाहिर गएर भएको होला नि,
त्यो अनुसारको पहिचान गर्नु पर्यो र अब चाहिँ त्यो अनुसारको सिफारिस पनि गर्नुभयो। तर अलिकति फरक मैले यसमा पनि थपेँ अलिकति डाक्टर साहबलाई सजिलो होस् भनेर।
कानुनभन्दा एकछिन कानुनभन्दा बाहिर गएर पनि ठिक गऱ्यौँ भने त होइन होला।
बङ्गलादेशमा चाहिँ सुट टु किल भन्ने आदेश नै दिएको भन्ने कुराको प्रमाण नै फेला परेको हुनाले पनि त्यहाँ त्यस्तो भयो भन्ने कुरा, सुट टु किल भनेर प्रधानमन्त्री शेख हसिनाबाटै त्यो चाहिँ आदेश भएको थियो भन्ने पनि बङ्गलादेशको हकमा चाहिँ त्यो आएको छ।
के अरे बङ्गलादेशको हकमा त्यो बङ्गलादेश र यहाँ इन्टायरली फरक छ, त्यो मेलै खाँदैन।
ठिक छ, त्यो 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 भन्ने तपाईँले भनेको कुरामा मैले सहयोग गरेको। अब अहिले चाहिँ अहिले जुन सरकारको काम चाहिँ 6 महिनाभित्र निर्वाचन गराउने भनेर तय भएको छ, त्यसका निम्ति चाहिँ निर्वाचनको निम्ति तपाईँहरू पहिलो कुरा निर्णय गरिदिनु भयो हामी निर्वाचन जाँदैनौँ भनेर, होइन, निर्वाचनमा हामी जाँदैनौँ भन्नुभयो। र निर्वाचनको निम्ति अहिलेको सरकारले त्यो यदि तपाईँ निर्वाचनमा जाने होइन भने निर्वाचनको निम्ति यो अहिलेको सरकारले वातावरण बनाएन पनि भन्नुभएको छ, त्यो बहाना बनाउनु भए मात्रै हो कि साँच्चीकै वातावरण बनाइरहेको छैन वर्तमान सरकारले?
होइन, निर्वाचनमा जाँदैनौँ भनेको त त्यसको कारण होला नि, बिना कारण त हामीले बोलेका छैनौँ। निर्वाचन हुने वातावरण छैन भनेर निर्वाचनमा जाँदैनौँ भने हो।
के वातावरण छैन तपाईँहरूलाई के लाग्छ?
पहिलो तपाईँलाई भनौँ, यो निर्वाचन मैले अघि नै भने प्रक्रिया असंवैधानिक छ, संविधान डिरेल भएको छ, संवैधानिक कुरा हो नम्बर 1।
मूल कुरा त संवैधानिकताको हो, नम्बर 1।
नम्बर 2, 24 गते जे जे वितन्नता भयो, 23 पनि 24 पनि, त्यो 24 गते विशेष गरी शान्ति सुव्यवस्था जुन किसिमले खलबलियो र त्यसमा सुरक्षा निकायहरूको भूमिका आफ्नो ठाउँमा उनीहरूका भूमिका र व्याख्या आइरहेका छन्, म अहिले त्यता प्रवेश गरिनँ।
2 ठिक छ।
त्यो अवस्थाबाट नेपाल प्रहरीलाई एक किसिमले पुरै प्यारालाइसिस गरायो होइन त।
जेलबाट 5000 भन्दा भएका अपराधी 20 वर्ष 25 वर्षको 20 वर्ष भन्नु सबभन्दा बढी 20औं वर्षको जेल सजाय भोगेका अपराधीहरू बाहिर छन्। त्यसभित्र देशभित्रका छन्, बाहिरका छन्, सार्प सुटरदेखि तमाम खाले 1200 भन्दा बढी हतियार अहिले पनि बाहिर छ।
500-600 हतियार बाहिर अहिले पनि छन्, केही चाहिँ रिकभर भएको छ।
अब घटेर त्यति आए 500-600, त्यो कसका हातमा छ कोसँग छ थाहा छैन हो।
ठिक छ।
प्रहरीका ड्रेस खोसिएका छन्, अपराधीहरूले लाएर हिँडेका छन् हो, हिँड्न पनि दुरुपयोग हुनसक्छ।
हिँड्न पनि सक्छन्, दुरुपयोग पनि हुनसक्छ बिचमै पनि, ठिक छ।
त्यसपछि प्रहरीको मोरल गिरेर पुरै उनीहरूको बस्ने ठाउँको ठेगान छैन, खाने व्यवस्था छैन, उनीहरूले कम्युनिटीसित मागेर खाइरहेछन् कतिपय ठाउँमा, बस्ने ठाउँको अहिलेसम्म ठेगान छैन। जाडो मौसम आइरहेको छ। अनि फ्रन्ट लाइनमा शान्ति सुव्यवस्था दिने चुनावका लागि को हो त? तपाईँले आर्मीलाई बन्दुक, आर्मीको बन्दुक देखाएर चुनाव गराउने त होइन होला, तपाईँले गर्ने त सिभिलियन पुलिसलाई प्रयोग गरेरै गर्ने होला। त्यो प्रहरीको त्यो अवस्था रहेसम्म र यो खालको ल मान्नुहोस् बुथमा भोलि तपाईँले त भने जति पुलिस त त्यहाँ उपस्थित गराउन सक्नुहुन्न, अनि त्यहाँ तपाईँले प्रहरीको ड्रेस लाएर आयो, बन्दुक पनि लिएर आयो, म प्रहरी हुँ भन्दै त्यसले त्यहाँ आएर वितण्डता मचायो भने त्यसको जिम्मेवारी को हुने?
त्यो त अहिले भएको त्यो हतियारमा 500 हतियारै चाहिँदैन, 5-7वटा हतियार भयो भने पनि डिस्टर्ब गर्न सकिन्छ।
त्यसो म तपाईँलाई म त्यहाँ आउँदैछु। त्यसो भएको हुनाले लोकतन्त्रको आधारभूत कुरा के हो त भन्दा निर्वाचन भयरहित वातावरणमा हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो।
भयरहित
हो, त्यो अवस्था छैन। एक यो सरकार त्यो गराउने इन्टेन्सनै छैन यो सरकारको। किन भन्दा
2 महिना बितिसक्दा पनि अझै पनि हतियार रिकभर गर्नुको निम्ति अभियान गर्ने गर्ने भनेर अहिलेसम्म पनि निर्णय गरेको अवस्था छैन।
गर्न सकेका छैन, अपराधीहरूलाई समाउन सकेका छैन, होइन? त्यो पाटो एउटा भयो। अर्को पाटो यसको के छ भन्दा प्रधानमन्त्री के भन्नुहुन्छ भने मलाई त यी तिनवटा नेता मतलब चाहिँ पार्टीका नेतालाई मलाई मुख हेर्न भेट्न मन छैन भन्नुहुन्छ।
मुखेर छैन।
अनि यी पार्टी जोसित जनाधार
तर फोकल पर्सन बनाउने अरे हिजो मात्रै कुरा आएको छ, केही उहाँहरूसँग कुरा गर्नलाई अरूलाई तोक्ने उहाँले तयारी गर्दै हुनुहुन्छ।
म भन्दैछु तोक्ने अब उहाँको मतलब चाहिँ ऊ बनेर दुध बनेर को आउँछ, त्यसले के भूमिका गर्छ, प्रधानमन्त्री बोल्न नचाहने, कुरा गर्न नचाहने, अब ती जो हिजोका भूतपूर्व प्रधानमन्त्री छन्, पर्याय भोलि प्रधानमन्त्री हुने खालका मान्छे छन्, उनीहरूसित उहाँहरू बोल्न नचाहने भनेपछि त्यो लेभलको जे बुझाइ छ उहाँको एउटा। दोस्रो, 79को निर्वाचनको म्यान्डेट हेर्दा अहिले पनि 55% भन्दा बढी भोट त एमाले र कङ्ग्रेसले कमान्ड गर्छन् देशको, होइन त? खसेको 2 वर्षमा काया पलटै भएछ भने पनि त्यो घटेर कतिमा आउला? 64कै कुरा गर्नुहोस्, माओवादीले एकदम ह्वात्तै बढाउँदा पनि घटेर 22% कङ्ग्रेस, 21% एमाले आएको हो। त्यो अवस्था पनि अहिले छैन।
40-42% त त्यति बेला पनि थियो।
त्यति बेला पनि त्यो 45% त अहिले चाहिँ तपाईँ त्यो अवस्था अहिले त्यो पनि छैन। अब पार्टीहरू क्रमशः फेरि तपाईँले अघि नै भनिहाल्नुभयो, हामी त फर्केर मतलब चाहिँ फेरि हामी त हाम्रो स्थिति लयमा फर्क्यो भन्ने निष्कर्षमा छौँ। 29 गतेको कार्यक्रमपछि अब हामी 6 गते अलिकति प्रभावकारी गरेपछि हामी त्यस हिसाबले फेरि जान्छौँ। हामी जनतामा जानलाई हामी रोक्दैनौँ। अनि यो अवस्थामा रहेका राजनीतिक दल पर्सि फागुन 21 गते पुग्दा कायापालटै भएर अरू सबैले कब्जा गरेर यी सबै सडकमा हुने हो र यिनीहरूले जिरो मतलब चाहिँ पाउने, अनि तिनीहरूसित सहकार्य नगर्ने, तिनीहरूलाई व्यवस्था गरेर हुने चुनाव कस्तो चुनाव? अर्को एउटा प्रश्न, पार्टीको शीर्षस्थ नेता हाम्रो पार्टीको अहिले पनि अध्यक्ष हो, हामी महाधिवेशन गर्न गइरहेका छौँ, उहाँले उम्मेदवारी दिनुभयो र जित्नुभयो भने उहाँ नै हाम्रो अध्यक्ष हो पार्टीको केपी शर्मा ओली।
ठिक छ।
उहाँलाई स्थान हत गरेर घुमघाम गर्न नदिएर अनि त्यस्तो चुनावमा हामी के भनेर भाग लिन जाने?
त्यस बाहेक पनि हिजो मात्रै आएको समाचार डाक्टर साहब के छ भने उहाँले मैले दिनदिनै अख्तियारमा फोन गरिराखेको छु, केही नेताहरूलाई, मुख्य मुख्य नेताहरूलाई चाहिँ मुद्दा लगाउनको निम्ति, भ्रष्टाचारमा कारवाही गर्नुको निम्ति चाहिँ मुद्दा लगाउनुको निम्ति चाहिँ केही न केही मेरो जोड चलिरहेछ भने जस्तो उहाँले जे देखाउनु भएको छ त्यसले गर्दाखेरि नेताहरूलाई कहीँ न कहीँ साइज डाउन गर्ने अथवा म सरकारमा आएपछि कारवाही भयो भनेर देखाएर उहाँ अगाडि बढ्न चाहनु भएको जस्तो देखिन्छ।
हामी भोट माग्न जान नपाउने।
त्यसले गर्दाखेरि जस्तै प्रचण्डलाई पनि सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्न थालेपछि पहिला निर्वाचनको निम्ति निकै उत्साहित भएको, पछि बालुवाटारमै गएर अब्जेक्सन जनाएको पनि देखियो कि हामी निर्वाचनमा जाने भन्ने हामीलाई तर्साउने भनेर उहाँले भनेको अवस्था देखियो। नेताहरूले कारवाही गर्ने भन्ने बित्तिकैमा फेरि तर्सिने, तर्सिएको भनेर फेरि निर्वाचनमा जान्न भनेर जस्तो धम्क्याउने अथवा नगऱ्यो भने मात्रै म सहयोग गर्छु भने यस्तो खालको दोहोरो परिस्थितिले विश्वासको वातावरण निर्माण गर्न सहयोग गर्छ त भन्ने, चाहे त्यो सरकारको तर्फबाट होस् चाहे त्यो दलका नेताहरूको रवैयाको चाहिँ।
पहिलो तपाईँलाई प्रचण्डले के भन्नुभयो मैले त्यसको जवाफ दिन सक्दिनँ।
ठिक छ, ठिक छ।
मेरो पार्टीको अध्यक्षले सुरुदेखि भन्नुभएको छ, तिमीहरू छानबिन गर, एकचोटि होइन 10 चोटि गर, जे भेटाउँछु म त्यसको लागि कारवाही भोग्न तयार छु, तर नचुकेको कुरामा त्यसलाई चाहिँ एउटा न्यारेटिभ कृत्रिम भाष्य खडा गर्ने कुरा बन्द गर।
फसाउने उद्देश्यबाट प्रेरित हुनु भएन।
फसाउने र कृत्रिम भाष्य खडा गरेर गलत कुरा नगर। जे आरोप तिमीहरूले बजारमा ल्याएका छौ पहिलेदेखि अहिले पनि गरिरहेका छौ, त्यसमाथि छानबिन गर भनेर हामीले त चुनौती साथ भनेका छौँ।
ठिक छ।
हाम्रो अध्यक्षले मात्र होइन, हामी पनि त्यो भनिरहेका छौँ, सार्वजनिक रूपमा भनिरहेका छौँ। त्यसो भए हुनाले हामी अरू पार्टीले के भने भन्ने विषयमा त्यसमा नजाउँ। जहाँसम्म प्रधानमन्त्रीको अत्यन्त गैर जिम्मेवारपूर्ण अपराधिक मनोवृत्ति भन्छु म त्यसलाई, अख्तियारलाई बोलाई बोलाई, उहाँ कानुनको विद्यार्थी, प्रधान न्यायाधीश भएको मान्छे, अनि कानुनमा के छ, विद्यमान व्यवस्था के छ त्यो कुरा हेर भनेर भन्नुपर्ने ठाउँमा गैर कानुनी नहोस् भनेर मतलब चाहिँ सुझाव दिएर अथवा त्यो हिसाबको निर्देशन दिनुपर्ने त्यो कुर्सीमा बसेको व्यक्ति खोजी खोजी मतलब चाहिँ नभएका कुरा खोजेर ल्याएर गर भनेर भनेको छु भनेर भन्न सक्ने भने चाहिँ उहाँको नियत के हो? उहाँको नियतले त के गर्छ भनेर भन्दा उहाँ त अत्यन्त असंवैधानिक, गैर मतलब चाहिँ अलोकतान्त्रिक र कानुनको सिधासिधी उल्लङ्घन गरेर त्यो कुर्सीलाई दुरुपयोग गर्न खोजिरहनु भएको छ।
उहाँको पर्सेप्सनमा चाहिँ, उहाँको मनोदशामा चाहिँ यी नेताहरू खराब छन् भन्ने कुराको पूर्ण विश्वास रहेको र उनीहरूलाई कुनै पनि हिसाबले कठघरामा उभ्याउनुपर्छ भन्ने कुराको आग्रह भन्नुहोस्, पूर्वाग्रह भन्नुहोस् अथवा विश्वास, आत्मविश्वास भन्नुहोस्, देखिएको अवस्था छ।
त्यो त त्यही देखियो उहाँको। तर उहाँको व्यक्तिले देखेर त केही हुनेवाला छैन, किनभने उहाँ को हो र एकजना हो, उहाँ आफै मतलब चाहिँ अहिले जनताको अनुमोदित हुन जानु पर्यो भने हालत के छ थाहा छ नि त। त्यसो भए हुनाले त्यो मनोवृत्तिबाट उहाँ बाहिर आउनुपर्छ।
यो विश्वासको वातावरण बनाउनुको निम्ति यस्ता कुराहरू मिलाउनुपर्छ भन्ने सन्दर्भमा यसमा सकौँ। र एमाले मानौँ यही अवस्था निरन्तर भयो, तर तपाईँहरू चाहिँ निर्वाचनमा जान्न भन्दै जाने, यो परिस्थिति अगाडि बढ्दै जाने, किनभने तपाईँहरूले एउटा तपाईँहरूको पनि कमजोरी के देखिएछ भने तपाईँहरूको सहयात्री दलहरूलाई निर्वाचनमा जान हुँदैन, जान मिल्दैन, जान सकिँदैन, अर्को उपायबाट जानुपर्छ भनेर तपाईँहरूले पनि विश्वासमा सँगै लिएर हिँड्न नसकेको आजको मितिसम्म काङ्ग्रेस आदि निर्वाचन आदि के के भन्ने जस्तो अवस्थामा छ। त्यस्तै गरेर अरू प्रचण्डजी त खुट्टा उचालिराख्नु भएको छ, अब उहाँले एउटा नयाँ दल बनाएर त्यता कुदिराख्नु भएको अवस्था छ। भनेको तपाईँहरूले यो विश्वासको वातावरण छैन भनेर तपाईँहरूले भन्दा भन्दै पनि त्यो विश्वासको वातावरण छैन भन्ने कुरा अरू सहयात्री दलहरूलाई तपाईँहरूले दिलाउन नसकेको अथवा कन्भिन्स नभएको उनीहरू अवस्थामा एउटा तपाईँहरूको कमजोरी त्यो गर्न नसकेको भनेर चाहिँ मान्न सकियो। अर्को कुरा यही परिस्थितिमा उनीहरू अगाडि जाने भए, एमाले मात्रै नजाने भयो, एमाले बहिष्कार गर्ने भयो, चुनाव हुने भयो भने त्यसपछि के हुन्छ?
पहिलो म तपाईँलाई पहिलो चाहिँ के हो भने अब हाम्रो प्रयास नभएको होइन, हामीले विभिन्न हिसाबले अब औपचारिक रूपमा दलहरूसित बस्ने स्थिति छैन, किनभने नेपाली कङ्ग्रेसभित्र अहिले धेरै खालको मतलब चाहिँ उथलपुथल भइरहेको छ, ऊ आफैले निर्णय गर्न सकेका छैन। लिडरसिपको क्राइसिस पनि देखियो शेरबहादुरजी बाहिर हुँदा, अब उहाँ फर्केर आउनु भएको छ, उहाँले फेरि अलिकति सम्हाल्न खोज्नु भएको छ। त्यसो हुँदा नेपाली कङ्ग्रेस आफै एउटा निर्णायक अवस्थामा नपुगेको कारणले गर्दा कङ्ग्रेस जस्तो महत्त्वपूर्ण र एउटा ठुलो साइजको जनमतको प्रतिनिधित्व गर्ने हिजोको विघटित संसदको सबभन्दा लार्जेस्ट पार्टी आज त्यो किसिमको अनिर्णयको बन्दी यति ठुलो मुलुकमा घटना घट्दाखेरि त्यहाँ चाहिँ दाउपेचको मात्रै राजनीति बढी हाबी हुन खोज्या जस्तो जुन देखा परेको छ त्यो दुःखको कुरा हो। मुलुकका लागि र यो देशको लोकतन्त्र र संविधानका लागि वास्तवमा त्यो राम्रो कुरा होइन। त्यसो हुँदा हामी पनि अलि अप्ठ्यारो अवस्थामा यस कारणले
वारका पारका निर्णय गरिसक्नुपर्ने बेलामा ऊ अलमलमै छ, आफ्नै भित्रको अन्यलको कारण।
उसको अलमल र आफूभित्रको मतलब चाहिँ त्यो स्थितिले हामीलाई पनि वास्तवमा चाहिँ छलफल गर्न तपाईँले भनेको जस्तो एउटा टुङ्गोमा लिएर गर्दा जाने स्थितिमा अप्ठ्यारो पारे हो।
ठिक छ,
अब यसमा हामीले प्रयास गर्ने कुरा हाम्रो तर्फबाट एक हिसाबमा भएको छैन म भन्दिनँ, पर्याप्त भएन होला। अब तपाईँले भन्दा त्यो पर्याप्त नभएको कुरा त्यसमा भएन।
ठिक छ, ठिक छ, यतिमा टुङ्ग्याउँथ्यो। ठिक छ,
अब जहाँसम्म तपाईँले निर्वाचन हुने त्यसपछि हुने पनि पहिलो
तपाईँहरू सहभागी नहुने भयो भने के हुन्छ?
त्यो हाइपोथेटिकल क्वेसनको अहिले म एन्सर नदिउँ, किनभने हाम्रो के विश्वास हो भने यो वातावरणमा होइन, यो वातावरणमा चुनावै हुँदैन, यो वातावरणमा चुनावै हुँदैन, यो सरकार चुनाव गराउनेतर्फ उन्मुख भएको छैन भनेर लामो ऐनदेखि बताउँथ्यो।
तपाईँहरू सहभागी नभएको चुनाव हुन सक्छै सक्दैन मैले भन्नु खोजेँ। ल, अब अर्को त्यसैमा पुछेर प्रश्न आयो, यदि यो सरकारले तोकिएको मितिमा फागुन 21 गते निर्वाचन गर्न सकेन भने के हुन्छ?
सकेन भने फेरि एकपटक फेरि संवैधानिक क्राइसिस उत्पन्न हुन्छ। त्यही भएर हामी के भनिरहेका छौँ भने संसद पुनर्स्थापना गरौँ।
यो संसद जनताले दिएको म्यान्डेटको संसद हो, यसको अवधि पनि पुरा भएको छैन, यसको अवधि सहितको र यसलाई अवैधानिक हिसाबबाट असंवैधानिक हिसाबबाट विघटन गरिएको छ, यसलाई पुनर्स्थापना गरौँ। त्यसपछि हाम्रो रोडम्याप फेरि त्यो संसद 84सम्म राखौँ भन्ने छैन। त्यसपछि त्यसलाई छोटो समयका लागि एउटा सर्वदलीय नै सरकार बन्नुपर्छ भने नि बनोस्। इभेन यो बजारमा उठिरहेको अस्ति 23-24 गते उठाएका विषय सम्बोधन गर्ने गरी कोही मान्छे सरकारमा राख्न मिल्ने बनाउन पनि सकिन्छ। संविधान संशोधन गरेर संसदले त सबै चिज गर्न सक्छ नि त, त्यो गरौँ।
ठिक छ।
त्यसपछि छोटो समयमा संविधान संशोधन गर्नुपर्ने केही मुद्दा हामीले अगाडिदेखि हामीले नै उठाएका छौँ, अरूले नै उठाइरहेका छन्, त्यसमा केही मुद्दाहरूमा सहमति गरौँ, संविधान संशोधन गरौँ, अनि त्यसपछि निर्वाचनमा जाउँ सबैको सहमतिमा।
मैले अहिलेको समस्यालाई अलिक केसमा छुट्याउन चाहेको प्रश्न बुझ्नलाई, मानौँ अहिले फागुन 21 गते चुनाव भएन भने त्यसपछि मात्रै क्राइसिसको म्यानेजमेन्ट हुन्छ अथवा अगाडि नै संसद पुनर्स्थापनाको निम्ति उपाय के त?
होइन, अहिले नै हामी त संसद पुनर्स्थापनाको दुईवटा बाटो छ। एउटा अदालतको बाटो, राजनीतिक निकासको बाटो के छ भने संसदमा भएका मेजर पार्टीहरू एक ठाउँमा आउने र उनीहरूले अब निकास जे खोजेको थियो 23 गते 24 गते त्यसो गर्दा हुन्छ कि आन्दोलनको जबरजस्ती जुन हुन्छ नि आवश्यकताको सिद्धान्त बनाएर जे गरिएको थियो त्यसले निकास दिएन, किनभने त्यसले संविधान चुनावको बाटोमा नि जान सकेन, मुलुक शान्ति सुव्यवस्था पनि कायम हुन सकेन।
एउटा अदालतको बाहेकको कुरा गरौँ, राजनीतिक निकासको
अहिले त भद्रगोलमा जाने स्थिति देखिँदैछ नि त मुलुक। यो अवस्था भएको हुनाले हामीले अब राजनीतिक रूपमा यसलाई चाहिँ पुनर्स्थापित गरियोस् भनेर राष्ट्रपति कहाँ दिने, राष्ट्रपति।
राष्ट्रपति समक्ष राष्ट्रपतिले गर्ने भयो। अलि अगाडि अरुण सुवेदीले त्यही कुर्सीमा बसेर प्रधानमन्त्री आफैले पनि अहिलेको परिस्थितिमा चाहिँ निकासका निम्ति उहाँले आफैले पनि सिफारिस गरेर पुनर्स्थापना गरिदिए हुन्छ, इतिहासले उहाँलाई ठुलो नाम दिन्छ। अहिले जे जे भयो हिजोको कुरा पुनर्स्थापना गरेर एउटा ट्र्याकमा लैजाने कुरा के प्रयोजनका निम्ति त्यो संसदले सुधारका निम्ति संविधान संशोधनदेखि लिएर कैयन कुराहरू जे गर्नुपर्छ भनेर जेनजीहरूले भनेका छन् त्यो माग सम्बोधन गर्ने, त्यसलाई सम्बोधन गर्ने गरेर निकास दिने उपायका निम्ति यो पनि गर्न सक्नुहुन्छ, गर्नुपर्छ। त्यो क्रियाका निम्ति अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले पनि मार्ग प्रशस्त गर्न सक्ने, त्यो ढङ्गले चाहिँ सिफारिस गर्न सक्ने भयो भने राम्रो हुन्छ, इतिहासले सम्झिन्छ पनि भन्नुभएको थियो उहाँले। त्यो पनि उपाय हुन सक्ला
अब अहिलेको प्रधानमन्त्रीबाट उहाँ जे बोलिरहनु भएको छ, जे गरिरहनु भएको छ, उहाँले विगतमा जे गर्नुभएछ 23-24 गते त्यो हेरेर त म त्यो अपेक्षा गर्न सक्दिनँ, त्यस्तो म्याग्नानिमिटी मैले देखाउन सक्दिनँ। भएछ भने राम्रो।
यदि, तर त्यो यदि नहुने हो भने राष्ट्रपतिबाट गर्ने हो भनेदेखि त केही न केही त तपाईँको एउटा चाहिँ आधार त दिनु पर्ला राष्ट्रपतिले पनि, तपाईँहरूले पनि त्यो अलि परिस्थिति परिपक्व बनाउनु पर्ने होला। त्यसका निम्ति अलि समय लाग्ला अथवा फागुन 21 सम्म तपाईँहरू पर्खिनुहुन्छ, फागुन 21 पछि चाहिँ यो सरकारले गर्न सकेन भन्ने आरोपमा संसद पुनर्स्थापना गर्ने र त्यसरी निकास निकाला भनेर राष्ट्रपतिले सायद केही अहिले यस्तै दिएको मार्गचित्र जस्तै, अनि त्यति बेला पनि दलहरूलाई तपाईँहरूले पनि 6 महिना 5 महिनाभित्र यो यो गर्ने गरेर त्यो संसद पुनर्स्थापना गर्ने भन्ने सहमति गरेर गर्नुहुन्छ कि?
अब यो दुईवटा कुरा यसमा ख्याल गरौँ। एउटा संविधानको व्यवस्था अनुसारै संविधानको संरक्षक हो राष्ट्रपति, त्यही कुरालाई प्रयोग गरेर अस्ति उहाँले भूमिका निर्वाह गर्नु। दोस्रो, उहाँ निर्वाचित व्यक्ति हो, निर्वाचित र जनताले हिजो विश्वास गरेको संस्था एउटा जोगिएको त्यही मात्रै हो। त्यो जोगिएको संस्थाको भूमिका कुन बेलामा कस्तो आवश्यक पर्छ त्यो चाल्नुपर्छ, त्यसलाई पनि संवैधानिक हिसाबले चाल्ने वातावरण बन्नुपर्छ।
एकदम एकदम संविधान जोगाउनको निम्ति संरक्षकको भूमिका निर्वाह गर्ने गरेर गर्नु जरुरी छ भन्ने कुरा।
हाम्रो यही नै हो। निर्वाह संविधान र लोकतन्त्रलाई जोगाउने गरी नै जानुपर्छ।
तपाईँहरूले यो संसद पुनर्स्थापनाको खाकामा आइसकेपछि हामी यो यो गर्छौँ भन्ने कुरा कम्तीमा नेपाली कङ्ग्रेस, अहिलेको नेपाली कम्युनिस्ट पार्टी अनि त्यसपछि अरू दलहरूसँग समेत पनि तपाईँहरूले अन्तर्क्रिया अथवा सम्बन्ध विस्तार कुराकानी गरेर हामीले कम्तीमा पनि अहिलेको 23 र 24 केही भएन भन्ने होइन, त्यसलाई पनि आत्मसात गर्दै हामी अहिले जहाँ छौँ त्यो पनि केही भएन भन्ने होइन, तथ्य सत्य हो नि त त्यो त। त्यो समेतलाई विचार गरेर हामी संविधानमा यो यो कुरा सुधार गर्ने, हामी यो समयमा निर्वाचन गर्ने, जनादेश लिएर हामी यसरी गर्ने, यो यो कुराहरू जेनजीको माग पनि पुरा गर्ने भनेर तपाईँले एउटा खाका बनाइदिएको भए सायद अहिले यी दलहरूले गर्न सक्दैनन्, यो अहिले जे भएको छ आन्दोलनले गरेको ठिक भनेर अन्यलै भए पनि उनीहरूले जे त्यो हट राख्ने जुन क्रिया भएको छ त्यसलाई कम्तीमा पनि एक स्टेप पछाडि सर्ने गरेर तपाईँहरूको तयारी नभएको कारणले गर्दाखेरि पनि त्यो हट निरन्तर हुने, तपाईँहरूले पनि तपाईँहरूको आफ्नो चाहिँ निकासको मार्गचित्र चाहिँ दिनु नसकिएर पनि यो भएको छ भनेर भन्दाखेरि
होइन, पहिलो त तपाईँलाई फेरि अब त्यही कुरा दोहोरिन्छ, हामी त यसमा क्लियर हो, नेकपा एमाले यो रोडम्यापमा जाउँ भनेर हाम्रो त भनाइ नै हो।
अरू दलहरूलाई लिएर जाने कुरामा मात्रै।
म त्यहीँ आउँदैछु। अरू दल त पहिला उहाँहरू आफ्नो फर्ममा आउनु पऱ्यो नि, उहाँहरू कोसित कुरा गर्न चाहनु होइन।
तपाईँ लिड गर्नुहोस् न, तपाईँहरू चान्चुने दल हो भने देशको नेतृत्व गरिराखेको दल हो।
अहिले हामीले ल तपाईँलाई म भन्छु, नेपाली कम्युनिस्ट पार्टीको त अहिले कुरा छोडिदिनु, किनभने प्रचण्डजी के के भन्नुहुन्छ के के गर्नुहुन्छ उहाँको बारेमा अहिले जिम्मा लिन सकिएन। नेपाली कङ्ग्रेससित कोसँग कुरा गर्ने तपाईँले? अब कुरा गर्दा त कार्यवाहक पूर्णबहादुरजीसित कुरा गर्नु पर्ला। अब पूर्णबहादुरजीसित मेरो नेताहरूको कुरा भएको छ, अब किन गरिस् भनेर उहाँको बैठकमा क्वेसन उठाइन्छन्। उहाँको बैठकमा निर्णय नभइकन किन एमालेसित गएर कुरा गरिस् भनेर उहाँको बैठकमा कुरा उठेपछि उहाँ सायद उहाँ पनि मतलब चाहिँ अब निर्णय गरौँ त भन्ने ठाउँमा पुग्नु भयो होला। अब उहाँहरू बसेर निर्णय हुन नसकेपछि शेरबहादुर दाई फर्केर आउनुभयो। अब उहाँले सुरु गर्नुभएको छ। अब बैठक बसेर उहाँहरू एउटा निचोडमा पुगेपछि नै अनि यो है भनेर भन्ने ठाउँमा पुगिएला। नभए त कङ्ग्रेसले एउटा पोजिसन नबनाउँदासम्म व्यक्ति व्यक्तिलाई खोजेर त त्यो कुरा गरेर त सम्भव हुँदैन।
ठिक छ, ठिक छ, त्यो भएर त्यो भन्नुभयो तपाईँले। तर अब त्यो पनि, तर यो यस्तै कुरा बढ्दै जाँदाखेरि यो सम्भाव्य ठिक हो, तपाईँहरू पनि आन्दोलनमा जाने, कुनै दुर्घटना त्यहाँ भइहाल्यो भने
हामी त भनिरह अहिले होइन नि त, हामीले त सुन्नु न, हामीले त असौजको 29, 30, 31 गते मतलब चाहिँ लगत्तै एक महिना पछाडि केन्द्रीय कमिटीको बैठक बसेर यो पोजिसन अगाडि ल्याएका हौँ नि त। हामी त एक महिना त यही ल अब उहाँहरूलाई पर्खेरै हामी संयुक्त रूपमा यो कार्यक्रममा जान चाहन्थ्यौँ, यो परिचालन पनि हामी संयुक्त गर्न चाहन्थ्यौँ।
ठिक छ। डाक्टर साहब, समस्या के छ भने अहिले एक खालको अन्यल छ, निकासको प्रष्ट मार्गचित्र छैन। नेकपा एमाले जतिको दल चुनावमा जान तयार नभएको प्रष्ट परिस्थितिमा त्यो अहिले सहज छ वातावरण भन्ने पनि अरू तपाईँले अहिले दिएका कैयन तथ्यहरूले पनि त्यो पनि देखिन्छ। यो हुँदाहुँदै पनि अब तपाईँले अघि पनि भने मैले दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरिएको छ, राजावादीहरूले 7 गतेदेखि आन्दोलन गर्ने भनेका छन्। अहिलेको परिस्थितिबाट उनीहरू सन्तुष्ट छैनन्। यही मौकामा सत्ता पलट गरेर राजालाई लिएर आउने भन्ने उनीहरूको योजना छ। अस्ति 23, 24 गते पछाडि पनि केही जर्नलहरूले त पूर्व राजालाई पुनर्स्थापित गर्नका लागि खोजेको भन्ने कुरो समाचार आएकै अवस्था छ। यही वितण्डतामा फेरि पूर्व राजा ज्ञानेन्द्र आउन सक्ने सम्भाव्यताका बारेमा तपाईँ के भन्नुहुन्छ? छोटो टिप्पणी यसमा चाहिँ।
त्यो त जनआधार नभएको शक्ति फेरि न्यु खोजेर आउने कुरा राम्रो हुँदैन, त्यो राजाका लागि राम्रो हुँदैन, देशका लागि राम्रो हुँदैन, समाजका लागि राम्रो हुँदैन। त्यो द्वन्द्वमा लगेर जानु हो मुलुक। किनभने गणतन्त्रको पक्षमा रहेको यति ठुलो जनमत हुँदा हुँदै अहिले केही मान्छे सडकमा आएका आधारमा निर्णयमा पुग्ने कुरा त्यो गलत हुन्छ, फेरि त्यही 23, 24 दोहोरिने कुरा हुन्छ। त्यतातिर राजाले नि सोच्नु हुँदैन, अरूले नि सोच्नु हुँदैन, त्यो हुने सम्भावना छैन।
र त्यो हुँदैन भन्ने तपाईँहरूलाई विश्वास छ। तर त्यो कोसिस त गर्नुको निम्ति राजावादी शक्ति एकदमै उद्वेलित भएको मनोभाव त तपाईँले बुझ्नुहुन्छ ग्राउन्डमा।
समाज अगाडि बढिसकेको त्यो तपाईँलाई म एउटा भन्छु के छ भने उहाँहरू हिजो सारा सत्ता आफ्नो हातमा लिएर यसको स्वाद पाइरहेको मतलब चाहिँ शक्ति हो। त्यो शक्ति कर्नरमा मात्रै पुगेको छ, हामीले इलिमिनेट त गरेनौँ नि, निषेध त गरेनौँ नि। राजतन्त्रको अन्त्य भएको ठाउँमा विगतमा के भएको छ भन्दा कि राजा निर्वासनमा गएका छन् कि राजा मारिएका छन् राजपरिवार। हामी कहाँ त्यो हामीले गरेनौँ। त्यसो हुँदा उहाँलाई शान्तिपूर्ण हिसाबले बसौँ भनेर भन्यौँ। 62, 63मा भन्दा अगाडि पनि भन्यौँ, उहाँले बार बार उल्लङ्घन भयो। अब 62, 63 पछि फाइनल हामीले गरेका छौँ। त्यसो भए हुनाले अब उहाँ आउनु भनेको मुलुकलाई समाजलाई द्वन्द्व बढाउने कुरा हो। अब हामी अर्को पुरानो चेतनामा जान सक्दैनौँ, नयाँ उन्नत स्तरको चेतनामा गइसकेका छ नेपाली समाज, त्यसरी बुझौँ।
ठिक छ। अहिले चाहिँ जस्तै तपाईँहरूको अहिले विशेष गरेर ओली रवैया भन्ने पनि भन्नुहुन्छ उहाँहरू, ओलीको कारणले गर्दाखेरि हामी छुट्टियौँ भन्ने विशेष गरेर माधव नेपाल लगायतका तपाईँहरूको पूर्व नेताहरू हुनुहुन्छ। त्यस्तै गरेर ओलीकै कारणले गर्दाखेरि दल छुट्टियो, मिलाउन सकिएन भन्ने प्रचण्डजी हुनुहुन्छ। उहाँहरूले अहिले एउटा दल बनाउनु भएको छ, नेपाली कम्युनिस्ट पार्टी। त्यसमा तपाईँहरूको पूर्व नेताहरू, घगडान नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल लगायतका मान्छेहरूलाई उहाँले लगेर राख्नु भएको छ। अरू साना साना दलहरूलाई पनि त्यसमा जोड्नु भएको छ। 10, 11 भन्नुभएको छ, अनि 12औँ पनि बन्छ भन्नुभएको छ। त्यति मात्रै होइन, नेकपा एमाले खाली हुन्छ भनेर पनि भन्नुभएको छ। तपाईँहरूको दल बिस्तारै खाली गर्दै हुनुहुन्छ प्रचण्डजीले र पहिलो दल मजबुत दल बनाउँदै हुनुहुन्छ। त्यस्तो बुझ्नुहुन्छ तपाईँहरू?
म त्यस्तो बुझ्दिनँ, यसको धेरै जवाफ दिनै परेन। यसको भ्रूण उहाँहरूले 2077-78 सालबाटै सुरु गरिसक्नु भएको थियो। यी जो जो मान्छे अहिले त्यहाँ पुगे यी मान्छेहरू त यो बिचमा उही मतलब चाहिँ बिचको समय क्या किलिङ पिरियड, कुलिङ पिरियड राखे मात्रै हो।
कुलिङ
माधव नेपाल प्रचण्डको उसमा एजेन्डामा हिजै हिँड्न थाल्नु भएको हो, केपी ओलीलाई हटाउने बेलामै। झलनाथ खनाल, वामदेव गौतम त्यही एजेन्डामा हुनुहुन्थ्यो, भीम रावल त्यही एजेन्डामा थिए। संसद मतलब चाहिँ के अरे राष्ट्रपतिलाई गएर उदिने, सर्वोच्च अदालतमा आफ्ना सिटिङ प्रधानमन्त्रीका विरुद्धमा उजुरी हाल्न जाने, जे हरकत उहाँहरूले त्यति बेला गर्नुभएको थियो प्रचण्डसित मिलेर, त्यही एजेन्डामा हिँडिरहेका मान्छेहरू यो बिचमा एकैचोटि जाँदा तलको पङ्क्ति अलिअलि अल्मल्याएर लान सकिँदैन भनेर उहाँहरूले एउटा अल्मल्याउनका लागि समाजवादी भन्ने पार्टी एउटा फोरम क्रिएट गर्नुभयो र बस्नुभयो केही दिन। अब फेरि उहाँहरू फर्केर त्यही ठाउँमा पुग्नु भएको छ। त्यसो हुँदा उहाँ हिजो सुरु गर्दा एमालेलाई दिउँसै बत्ती बालेर समाप्त पार्छौँ भन्नुहुन्थ्यो, 79 सालमा के हालत भयो, अब अहिले 82 सालमा आएर उहाँहरू त्यहाँ जम्मा परेर एउटा जुन वृद्धहरूको क्लब, सिनियर सिटिजनहरूको क्लब बनाउनु भएको छ, त्यो सिनियर सिटिजनको क्लबमा तल्लो पङ्क्ति गएर सामेल हुने स्थिति छैन। जिल्ला जिल्लाका कमिटीहरू चाहिँ हामीसित आएर समाहित भइरहनु भएको छ, तपाईँले दैनिक रूपमा सूचना लिइरहनु भएको छ।
तर तपाईँहरूले पनि विशेष गरेर कम्तीमा पनि जस्तै अहिलेको त्यो पछिल्लो परिदृश्यमा पनि हेऱ्यो भने झलनाथ खनालजी गएर ओलीजीकोमा कुरा गर्दै गर्दा भेट्दै गर्दाखेरि उहाँहरू जस्ता केही नेताहरू त जान इच्छुक हुँदा हुँदै पनि अलिक उदात्त भावना तपाईँहरूले देखाउनु भएन, त्यसकारण उहाँ जान बाध्य हुनुभयो भन्ने चाहिँ जे हामीले बुझिरहेछौँ त्यो चाहिँ गलत हो।
त्यो गलत हो, त्यस्तो होइन। उहाँहरू त्यो एजेन्डामै हुनुहुन्न, मतलब चाहिँ एमालेसित यसरी जानुपर्छ भन्ने एजेन्डामा हुनु, उहाँहरूका निहित स्वार्थहरू छन्। आफ्ना स्वार्थ पुरा नहुँदा उहाँहरू जे पनि गर्न तयार हुनुभयो विगतदेखि नै, अहिले पनि त्यही ठाउँमा उहाँहरू पुग्नु भएको छ। त्यो चल्नेवाला क्लब होइन, त्यो चल्दैन।
अन्त्य
माओवादीभित्रै त्यहाँभित्र विद्रोह, एउटा सबभन्दा ठुलो सेक्सन त्यहाँ माओवादी हो, त्यहीभित्र विद्रोह भयो, युवाहरू त्यहाँबाट धमाधम छुटिरहेका छन्।
जनार्दन शर्मा लगायतको चाहिँ त्यस्तै गरेर हाम्रो सुदन किराँतीहरू बाहिर गएको अवस्था छ। अब यो अहिलेको सरकारका कामहरू छोटोमा टिप्पणी गर्दै गर्दाखेरि उहाँहरूले सुशासनका निम्ति जे गर्ने गर्छौँ गरेन अगाडिकोले भनेर भन्नुभएको थियो, उहाँहरूले पनि सुशासनका केही कम्तीमा पनि केही मानकहरू स्थापित गर्दै हुनुहुन्छ अथवा
उहाँहरू सुशासनको र भ्रष्टाचार अन्त्यको नाम भनेर सत्तामा पुग्नुभयो। जेनजी भनेर 28 वर्ष मुनिका बालबालिकालाई उचालेर आफू सत्तामा पुग्ने भर्याङ बनाउनु भयो। तर ती विषयहरूमा आज उहाँका हरेक मन्त्रीहरूको प्रश्न उठेको छ। सबभन्दा बढी ऊर्जा मन्त्रीको उठिरहेको छ, अहिले आम रूपमा मतलब मिडियामा आइरहेछ, कुनै जवाफदेहिता छैन उहाँहरूको। महाधिवक्ताको प्रश्न उठेको छ, कुनै जवाफदेहिता छैन। कानुन ठाडो रूपमा उल्लङ्घन गरेर हातमा लिने कामहरू भएका छन्। अरू मन्त्रीहरूका बारेमा पनि प्रश्नहरू उठेका छन्। यो समयक्रममा उजागर हुँदै जानु थियो, भइरहेको छ। यो अझ छिटो हुन्छ, हेर्दै जानु होला।
केही भन्ने यो देखाउने दाँत मात्रै हो, राम्रो भन्ने कुरा चाहिँ ग्राउन्ड चाहिँ हाम्रो नेपालमा राम्रै गर्छु भनेर पनि गर्न सक्ने ग्राउन्ड चाहिँ छैन भन्ने कुरा।
कुनै किसिमको सुधार यो यत्रो राजनीतिक दल, यत्रो राजनीतिक दलहरू जो जनताप्रति र कार्यकर्ताप्रति उत्तरदायी बोकेर आएका दलहरूले गर्न नसकेको हो, कुनै एउटा मान्छे आएर जादुको छडी घुमाएर यो राज्य संयन्त्रलाई यो गराएर गर्छु भन्ने जो मान्छे आफै टेन्टेड छन्, आफै हिजो विवादित ठाउँमा छन्, उनीहरूका विवादहरू उजागर भइरहेका मान्छेहरूले कुन आँटले, कुन कन्फिडेन्स, कुन म्यान्डेटका आधारमा तपाईँले चाहिँ लिड गर्न सक्नुहुन्छ? नहुने कुराको यो अलि दिनको मतलब चाहिँ मञ्चन हो, यो भइरहेछ।
हस् डाक्टर साहब, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।